Looks so delicious. कस्तो मिठो। Hello and namaste everybody, welcome back to my channel. How are you all guys? By the title, thumbnail बाहिर हेरेर पनि हजुरहरूलाई थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हुनेवाला छ भनेर। अनि आज चाहिँ म हजुरहरूलाई दिन गइरहेको छु चिकन अचारको रेसिपी। मलाई एकदमै क्रेभिङ भइरहेको थियो कि यो चिकन अचार। अनि म चाहिँ हत्तपत्त बाहिरको यस्तो चिकन अचारहरू, अरू टाइपको अचारहरू चाहिँ खासै ल्याउन मन लाग्दैन कि आफूले ट्राई नगरेसम्म, होइन। कस्तो हुन्छ कस्तो हुन्छ, पछि फेरि रिग्रेट भयो भने भन्ने जस्तो लाग्छ। अब मिठो बनाउनुहुन्छ होला सबैजनाले, खोल्नु भएको जातिले, होइन, बेच्नुहुने जतिले। तर मलाई चाहिँ आफैले टेस्ट नगरेसम्म मलाई चाहिँ त्यस्तो किन्न मन लाग्दैन र आजसम्म मैले किनेको पनि छैन त्यसरी अचार। सधैँ घरमा नै बनाएर खाने हो। अनि आज चाहिँ म घरमै बनाउन लागेको छु, त्यही भएर हजुरहरूलाई पनि म रेसिपी सिकाउँछु, रेसिपी देखाउँछु, आफूले कसरी बनाउँछु भनेर भिडियो सुरु गर्दैछु। अनि हजुरहरूलाई पनि म जस्तै घरमा नै बनाएको खान मन छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म फुल रेसिपी देखाउनेवाला छु हजुरहरूलाई। अनि अहिले चाहिँ दिउँसो भइसकेको छ। मैले चाहिँ चिकन चाहिँ अघि नै म्यारिनेट गरेर छोडिसकेको छु, त्यही भएर चाहिँ म हजुरहरूलाई मैले के के गरेँ भनेर भन्छु है त। सुरुमा मैले चाहिँ 2 किलो चाहिँ बोन सहित गरेर 2 किलो चिकन लिएको थिएँ। चिकन अचारमा त हड्डी राख्यो भने राम्रो हुँदैन नि त, त्यही भएर अनि त्यो छुट्याउँदाखेरि चाहिँ ठ्याक्कै बोनलेस चिकन चाहिँ 1 किलो 58 ग्राम भएको छ अरे, 1 किलो 58 ग्राम। अनि मैले चाहिँ मासु मासु लिएर त्यसलाई चाहिँ डाइस, सानो सानो डाइसमा काटेको छु, आफैले नै काटेको घर ल्याएर। हजुरहरूले पनि आफूलाई कस्तो साइजको, कत्रो साइजको मनपर्छ त्यस्तै गरेर काट्नुहोला। अनि त्यसपछि चाहिँ मैले नुन र बेसार राखेर मोले, मजाले मोले होइन, सबैतिर पुग्ने गरेर स्वादअनुसार थोरै, स्वादअनुसार त हाल्न पर्दैन होला, तर बेसार र नुन राखेर चाहिँ मजाले मोलेर मैले ढाकेर अनि फेरि फ्रिजमा लगेर चाहिँ राखेको छु। अहिले चाहिँ लगभग कति घन्टा भयो भने ठ्याक्कै 2 घन्टा, 3 घन्टा जति चाहिँ भयो मैले फ्रिजमा राखेको। अनि हजुरहरूले पनि त्यसरी नै गर्नुहोला, सुरुमा चाहिँ चिकनलाई म्यारिनेट गर्नुहोला। अनि अब चाहिँ के गर्छु त्यसपछि चाहिँ हेर्दै गर्नुहोस् है त भिडियोलाई अन्तिमसम्म, भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् र घरमा नै बनाउनुहोस् ट्वाक्क परेको अचार। म चाहिँ अहिले यहाँ अचारको लागि मसला रेडी गर्न लागेको छु, मसला भुट्न लागेको छु होइन, घरमा नै बनाउँछु मसला चाहिँ। सुरुमा चाहिँ म राख्छु 1 चम्चा र आधा चम्चा जिरा, त्यसपछि राख्छु 2 चम्चा अनि आधा फेरि धनियाँ, 4 चम्चा सोफ, 3 अनि 4, अनि 1 चम्चा टिमुर। धेरै हुन्छ है क्या हो गाइज, अलिकति निकाले, आधा चम्चा जति भनौँ न, आधा चम्चा टिमुर, तोरी चाहिँ 3 चम्चा, 1, तोरी चाहिँ 3 चम्चा र आधा है, 3 अनि आधा भयो। अनि मेथी चाहिँ 1 चम्चा छ मेथी। यति नै हो मसला चाहिँ। अब सानो आँचमा मिडियममा मैले भुट्छु यसलाई एकछिन, 1-2 मिनट जति रातो रातो भइन्जेल है। ल पड्किन सुरु भयो है मसला चाहिँ, यहाँ तात्तिरहेछ हेर्नु, मजाले भुटेपछि बल्ल मिठो हुन्छ कि। ल यतिको चाहिँ भयो। अब चाहिँ म ग्यास अफ गरिदिन्छु अनि सेलाउनलाई छोडिदिन्छु है त गाइज।
सेलाइसी बल्ल अनि ग्राइन्ड गर्ने हो यसलाई। हो हो हो। ल, यसरी चाहिँ सेलाउनलाई छोड्दैछु। रातो रातो भएको छ भुटिएर। यो कालो कालो भएको फेरि डढेको होइन है, तोरीको गेडा हो यो चाहिँ। अनि टिमुर छ, मजाले भुटेछ यो चाहिँ, डढेको चाहिँ छैन। मैले अघि यो भुटेको मसला चाहिँ अहिले सेलाइसकेको छ होइन। यस्तो हरहर्ती बास्ना आएको छ यत्तिकै पनि, सबै मिक्स भएको भएर यस्तो छ। अनि म चाहिँ अब यहाँ मिक्सरमा राखेर यसलाई धुलो बनाउँछु है त, ग्राइन्ड गर्छु। अब यहाँ राखिसकेको छु, अब यसलाई ग्राइन्ड गरेर भेटौँ। ल, मसला पनि यस्तो धुलो भइसक्यो घ्यारघुर गरेर। आहा, कस्तो मिठो बास्ना आयो के अहिले। अब यसलाई साइडमा राखेर अब चाहिँ मासुलाई फ्राई गरौँ मजाले रातो हुने गरी है त। मैले चाहिँ तेल यहाँ तताइसकेको छु फ्राई गर्नको लागि। यो झाङ्गामा के भन्नुहुन्छ हजुरहरूले, यो भाँडालाई हामीले चाहिँ झाङ्गा भन्छौँ। ल, अब यसलाई चाहिँ निकालौँ। यस्तो भएको छ हेर्नु त, वा, कलर आएको के अलि। एकचोटि चलाइदिउँ है यसलाई फेरि मजाले। तेल पनि तातिसक्यो हेर्नु त गाइज यस्तो। अब चाहिँ यहाँ चिकन राख्छु म है, थोरै थोरै गरेर फ्राई गर्छु। ल, फ्राई हुन्छ अब यहाँ साइडमा, साइड बाई साइड यसरी टाँसिन सक्छ, अलि चलाउन पर्छ कि। त्यहाँ चाहिँ फ्राई हुँदै गर्छ मासु, म चाहिँ यहाँ लसुन छोडाउँदै गर्छु है त गाइज। मलाई चाहिँ फेरि त्यो अर्को फ्राई गरेको लसुन अस्ति नै ट्राई गरेको थिएँ होइन, फ्राई गरेर राखेको मलाई खासै मिठो लागेन, त्यही भएर योपालि चाहिँ म पेस्ट बनाउँछु भनेर सोचिरहेको छु है। पेस्ट पनि बनाएर हाल्न मिल्दो रहेछ नि त, त्यही भएर हजुरहरूले पनि त्यही गर्नुहोला। हजुरहरूलाई फ्राई गरेको लसुन मनपर्छ भने फ्राई गरेर सानो सानो काटेर मजाले फ्राई गर्न सक्नुहुन्छ। अदुवा पनि, अनि मन पर्दैन भने चाहिँ पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ पहिला बफ अचार बनाएको थिएँ पहिला एकचोटि, मिठो नै भएको थियो। अनि फेरि अहिले चाहिँ चिकनको बनाउँदैछु। मलाई पहिल्यैदेखि हो कि चिकन अचार खान मन लागेको, त्यही भएर आज चाहिँ घरमै चिकन अचार बनाउँदैछु म। अब लसुन र म चाहिँ हाम्रो घरमै फलेको डल्ले खुर्सानी छ, यो डल्ले खुर्सानीको पेस्ट बनाएर चाहिँ राख्नेवाला छु आज। पिरो पिरो ट्वाक्क हुन्छ नि त, त्यही भएर पहिला चाहिँ लसुन केलाम है त। लसुन पनि छोडाइसकेँ, केलाइसकेँ होइन। हजुरहरू चाहिँ 10-15वटा पोटी जति भए हुन्छ। यो लसुनको पोटी भनेको सानो ठुलो मिक्स भएर त्यति नै छ मेरो पनि होइन। अनि यसको चाहिँ म पेस्ट बनाउँछु। हजुरहरूले चाहिँ कतिको पिरो खाने हो त्यही अनुसार चाहिँ खुर्सानी राख्नु होला। डल्ले खुर्सानी छ भने एकदमै बेस्ट हो। डल्ले खुर्सानी भनेको डल्ले खुर्सानी हो नि त, ओजी। अनि हजुरहरूसँग डल्ले खुर्सानी छैन भने नर्मल खुर्सानी राख्दा पनि हुन्छ। हजुरहरूको स्पाइसी टलरेन्स कति छ त्यही अनुसार राख्नु होला है गाइस। मैले चाहिँ फेरि सम्झिहालेँ, मेरो बहिनी पनि छ नि होइन, बहिनीले त्यस्तो खासै पिरो खान्न, त्यही भएर दुईवटा मात्रै डल्ले खुर्सानी राख्छु। ठिकै ठिकै पिरो छ यो चाहिँ, सहन सक्ने नै छ पिरो, त्यही भएर दुईवटा राख्छु। अघिकै मसला बनाएको भाँडामा चाहिँ मैले यसलाई पेस्ट बनाउन राखिसकेको छु। अब फेरि यसलाई पनि घ्यारघुर घ्यारघुर गरेर आउँछु है म गाइस। साथीहरू, घ्यारघुर घ्यारघुर भइसकेको छ, यहाँ पेस्ट बनिसकेको छ। कस्तो मिठो बास्ना, आहा, यत्तिकै खाइदिउँ खाइदिउँ जस्तो भयो।
यो पेस्ट पनि भयो, मसला पनि रेडी भयो। खासै गाह्रो कुरा त होइन कि, अलिकति टाइम लाग्ने भनेको त्यही मासु फ्राई हुन हो, नत्र भए यो मसला बनाउन त खासै गाह्रो छैन। हेर्दै गर्नु है साथीहरू। अनि म चाहिँ यहाँ मासुको अपडेट देखाउँछु। मासु चाहिँ एक लट चाहिँ फ्राई भइसकेको छ, हेर्नु है। हेर्नु त कस्तो मजाले रातो भएको छ, रातो पनि होइन कि ठिक्ककै कलर है। अब यसलाई चाहिँ निकाल्ने बेला भयो। हजुरहरूले पनि यत्तिको कलर निस्किसकेपछि चाहिँ निकालिदिनु भयो हुन्छ। तेलको कलर चेन्जै भयो है अलिकति। अब फेरि सेकेन्ड लट राख्छु म यसमा। म चाहिँ अब सबै मासु फ्राई भइसकेपछि हजुरहरूलाई देखाउँछु गाइज। अघि चाहिँ एक बाटा मासु थियो भने अब चाहिँ कति हुँदो रहेछ त सबै फ्राई गरिसकेपछि। अफकोर्स सुक्न त सुक्छ, अब कति चाहिँ हुँदो रहेछ हेरौँ है त। फाइनली मासु पनि फ्राई भइसकेको छ गाइज। अघि नै मैले भनेको थिएँ सबभन्दा धेरै टाइम लाग्ने भनेको यही मासु फ्राई हुन हो, अरू त खासै केही पनि हुँदैन। अलि एकछिन टाइम नै लाग्यो होइन। अनि एक बाटा थियो, अनि यो थालभरि भएर पनि अझै हिमाल बन्न बन्न लागेको छ। मासु रेडी छ। अब चाहिँ अचार बनाउनतर्फ लागौँ है त, मेन पार्ट। यहाँ चाहिँ मैले सफा कराई बसाइसकेको छु। अब एकछिन तात्तिन दिउँ यो भाँडालाई। अनि अघिकै तेल जुन थियो मासु फ्राई गरेको त्यही नै राख्छु म चाहिँ। मैले चाहिँ तेल पनि राखिसकेँ, अलि थोरै देख्यो कि क्या हो, यहाँ बाहिर चाहिँ ठिकै नै छ। मैले चाहिँ खासै धेरै राखिनँ किनभने यो मासुको अचार त छिट्टै सकिन्छ नि त, अनि त्यही भएर खासै धेरै दिन राख्नु पर्दैन। त्यही भएर अघि नै फ्राई गरिसकेको छ मासु, प्लस त्यसमाथि यतिको तेल भएपछि पुग्छ जस्तो लाग्यो मलाई। हजुरहरूले पनि आफूले अट्कलेर राख्नुहोला। सुरुमा चाहिँ म अब यो तेल हल्का तातिसकेको छ होइन गाइज, यसमा चाहिँ म अहिलेको यो पेस्ट राख्न गइरहेको छु। यसलाई चाहिँ मजाले भुट्नु होला होइन, एकछिन भुट्ने। आज फेरि कोही घरमा नभएको बेलामा पऱ्यो कि गाइस, मतलब अघिसम्म बाबा हुनुहुन्थ्यो, फेरि बहिनीलाई लिन जानुभयो, त्यही भएर यहाँ आफैले खिच्नु पर्दाखेरि हल्का के के चाहिँ हुन्छ गाइस, माइन्ड नगरिदिनु होला। 1 मिनट जस्तो चाहिँ फ्राई गरिदिनु होला, यसलाई भुट्नु होला मजाले, पाक्छ नि त अनि मिठो हुन्छ कि यसको टेस्ट चाहिँ होइन। अब यसो एकछिन भुटिसकेपछि चाहिँ म राख्छु अहिलेको मसला गाइस। मसलालाई पनि राखेर 1-2 मिनट जति मजाले भुट्नुहोस् गाइस। भुटिएन भने चाहिँ अलि टेस्ट राम्रो आउँदैन, त्यही भएर। अब यत्तिको भुटिसकेपछि चाहिँ म यसमा अघि फ्राई गरेको चिकन राख्छु है, सबै चिकन राख्छु। चिकन राखिसकेपछि चाहिँ हामीले यसमा स्वाद अनुसार नुन हैन, अनि धेरै होइन थोरै एमएसजी राख्ने गाइस, देख्नुभएको छ हैन, थोरै एमएसजी राख्दैछु। अनि त्यसपछि चाहिँ भेनिगर राख्नुहोस् यसै माथि 2 चम्चा जस्तो।
अनि मजाले चलाइदिनुस्। वाह, कलर हेर्नु है गाइस, कलर कस्तो दामी हौ। वे मैले भने जस्तै भयो भाइ कलर त। म चाहिँ क्लोजअपमा पनि आउँछु है गाइज, don't worry. अहिले चाहिँ मैले यहाँ स्ट्यान्ड नपाएर त्यहाँ माथि राखेको छु। आमै नि लुक्स हेर्नु है गाइज, लुक्स। ओए तेल चाहिँ अलिक थोरै भयो जस्तो लागिरहेछ मलाई। म यसै माथि चाहिँ तेल राख्छु है थोरै गाइज, तातै छ नि त तेल, त्यही भएर खासै केही पनि हुँदैन। अहिलेको तेल राखिदिएको। बेस्ट, खतरा छ है गाइस कलर त। अब खाँदाखेरि कस्तो हुने हो I don't know, तर मिठो हुन्छ जस्तो लागिरहेछ हेर्दाखेरि त अचार। वे मैले कश्मिरी मिर्च चाहिँ राख्न बिर्सेछु गाइस, त्यही भएर थोरै कश्मिरी मिर्च राख्दैछु, अझ राम्रो कलर आउँछ होइन। वे अब चाहिँ बम भयो है, बम बम बकलाट। ल अब चाहिँ रेडी भयो मासुको अचार। ओ my God, भोक लाग्यो भोक लाग्यो। म चाहिँ यसलाई एकछिन सेलाउनको लागि छोडिदिन्छु गाइज, अब एकछिनमा भेटौँला। मासुको अचार रेडी भइसकेको छ गाइज, यस्तो खतरा ग्रेभीमा। अब चाहिँ म यसलाई सेलाउनको लागि यो सिसाको बोलमा हैन, सुक्खा छ है, पानी हुनु हुँदैन यसमा, अचार बिग्रिन्छ फेरि पानी लायो भने भन्ने सुनेको हो मैले चाहिँ है। त्यही भएर यो सफा सुक्खा काँचको भाँडामा चाहिँ म ट्रान्सफर गर्न गइरहेको छु मासुलाई। खान मन लागिसक्यो गाइज। गाइज यस्तो लुक्स सो डिलिसियस। पानी आयो, फाइनली बन्यो गाइज, बन्यो। यति भएको छ है, यो बल चाहिँ यत्रो छ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ। 1 किलो 58 ग्रामको बोनलेस चिकनको चाहिँ यति अचार बन्छ है गाइज। हजुरहरूलाई देश छर्लङ्ग देखियोस् भनेर पनि मैले यो ग्लासको भाँडामा हालेको, कति बन्दो रहेछ भनेर देखाउनलाई। हेर्नु है, यस्तो भरि छ। अब म चाहिँ यसमा राखेर ट्राई गर्छु है कस्तो चाहिँ बनेको रहेछ अचार भनेर। यति राखेको छु, कागती ननिचरम यसमा सर। टेस्ट गर्न हतार भयो guys. Mix, let's mix, let's mix, let's mix. खाए ल गाइज। कस्तो मिठो, टक्कै भयो भाइ, अमिलो हालेको त झनै। मैले चाहिँ बिग्रिन्छ होला यसरी कागती राख्यो भने भनेर मैले नबनाएको होइन। मेरो बहिनीले चाहिँ पिरो खान्न नि त, त्यही भएर अलि धेरै पिरो हाल्नु है गाइज, खासै पिरो आएको छैन, त्यही भएर म यो डल्ले खुर्सानी पनि खान गइरहेको छु। And this achar. Focus. Oh my god, so good. यस्तो मिठो।
ओहो, खासै पिरो छैन रहेछ यो त। च्वाक भयो च्वाक। हजुरहरूले पनि ट्राई गर्नु है गाइज, अफकोर्स खासै गाह्रो कुरा पनि होइन। टक्क भयो टक्क। म चाहिँ अब यसमा चाहिँ होइन फाल्ने कुरा त भएन, भात राखेर मोलेर खान्छु गाइज, यस्तो मिठो हुन्छ। ल भात पनि रेडी भयो। मैले चाहिँ बिहान होइन यही खाने भनेर फ्रुट मात्रै खाएर बसेको थिएँ कि यहीसँग भात खाने भनेर भात पनि खाएको छैन। अहिले 4 बजिसक्यो guys. Finally the wait is over now.
म गर्ने हो कि?
मेरो यहाँ मासु छ, यो छ, अघि नै कागती निचरेको, अझै प्लस थोरै कागती निचर्न चाहन्छु म, होइन कि यहाँ मात्रै कागती निचरे।
नाइ,
एन्ड the big bite खाइदिउँ भनेको। ल है साथी हो।
म खान्छु। बक। अब यो
So good है। कागती कागती।
अझै धेरै पिरो हाल्नु पर्छ नि। चम्चामा नि पिरो टाँस्छ ए अमिलो।
तिमीले पिरो खान्नौ भनेर झन् दुईवटा मात्रै डल्ले खुर्सानी हालेको, तिमीले पिरो भएन भन्छौ झन्।
खै।
है गाइज, झन् बहिनीले पिरो खान्न भनेर थोरै पिरो हालेको त झन् धेरै पिरो हाल्न पर्थेन पो भन्छ के अरे।
अहिले चाहिँ भनेको होइन, खानेको मजा त गरेर पो खाने हो भन्छ आफैले।
मैले भन्थेँ होइन, बहिनी र मैले चटपट खाएको थियौँ, अनि उसले मलाई पिरो भयो भनिरहेको थियो नि। चटपट भनेको त्यस्तै पिरो त खाने हो नि, नपिरो खाएपछि त के मजा भएर भनेको थिएँ। उसले त्यही सम्झेर रहेछ, त्यही भनिरहेछ। होइन त नि गाइज, भए पो मजा आउँछ है, त्यत्तिकै खाना त के मजा भयो र, भुजा र चाउचाउ खाए भइहाल्यो नि।
खै हिजोको दामो खानु पर्यो। हँ?
यो मासुमा कागती राखेर
हिजोको दामो खै? यहीँ रहेछ।
त्यही छ बाबु, त्यही छ। वे किन फोकस भएन हौ? ल
खै भात खान्छु। छिटो।
ल मिठो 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 मिठो, धेरै मिठो स्वाद आयो गाइस, स्वाद। अब अझै भात थपेर त्यहीसँग अझै खानुपर्छ मजाले खुर्सानी अमिलो राखेर। म चाहिँ अब भिडियोलाई इन्डिङ गर्छु गाइज। हजुरहरूलाई कस्तो लाग्यो होइन, मैले चाहिँ कसरी बनाउँछु त्यो सेयर गरेँ। हजुरहरूले पनि आफ्नो स्टाइलले कसरी बनाउनुहुन्छ, हजुरहरूको पनि आफ्नो स्टाइल छ भने मलाई सिकाउनु होला कमेन्टमा।
अथवा च्यानल छ भने पनि मलाई के अरे मेरो च्यानलमा यस्तो यस्तो छ हेर्नु होला भनेर चाहिँ मलाई भनिदिनु होला, म चाहिँ हेर्नेछु। That's it guys. हजुरहरूलाई कस्तो लाग्यो बनाएर खानु होला, हजुरहरूले पनि ट्राई गर्नु होला, डिसपोइन्ट हुनुहुन्न होला। अफकोर्स मलाई त्यस्तो लाग्छ। अब मेरो टेस्ट अनुसार मिठो भयो भन्दैमा हजुरहरूलाई मिठो लाग्छ भन्ने पनि हुँदैन। ट्राई गर्नुहोस्, मिठो लागेछ भने चाहिँ भन्नुहोला मलाई, अनि नमिठो भएछ पनि भने पनि भन्नुहोला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching till the end. अनि म चाहिँ अहिले जारमा राखेको चाहिँ लास्टमा देखाउँछु है गाइज। म भिडियो एन्डिङ गरिसकेपछि अझै सेलाउन टाइम लाग्छ नि त, त्यही भएर अहिले जतिखेर राख्छु त्यतिखेरको भिडियो एड गरिदिन्छु। त्यही हो guys, thank you so much once again, bye bye, love you all, see you. ल साथीहरू, यो चाहिँ सेलाइसकेको छ हाम्रो चिकन अचार।
कोही कोही चाहिँ मैले खाएको ल।
अनि हामीले अलिकति खायौँ अनि यति बाँकी छ। अब यसलाई चाहिँ हामी जारमा राख्छौँ। हामीसँग यस्तो क्लिन जार छ हनीको, धोएर अघि सफा गरेर राखेको। अब यसमा चाहिँ हामी ट्रान्सफर गर्छौँ, म चाहिँ ट्रान्सफर गर्छु। कस्तो भएको थियो भनिदेऊ न त अचार।
खतरा मिठो भएको थियो।
अलिक पिरो भएन है? के उहुँ
भएन भनेको। त्यति म खान्छु अहिले।
ल जार फुल भइसक्यो गाइज, हेर्नु त एक जार फुल भइसक्यो गाइज, हेर्नुहोस्। बट्टाको हनीको बट्टा, डाबर हनीको बट्टामा होइन
तर अझै यति बाँकी छ।
रुक, अब यति बाँकी छ। अघि पनि खायौँ हामीले निकै, अब यो फेरि भातसँग खान राखेको है त। ल बाई बाई।